Welcome back again to my YouTube channel. It's me Mira Gurung. I hope तपाईहरु सबै एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। अनि गुड मर्निङ एभ्रीवान। म चाहिँ आज तपाईहरुले हिजोको भिडियो अनुसार चाहिँ हेरे अनुसार चाहिँ म चाहिँ अहिले दैलुङ गाउँमा हो। अनि बिहाको दोस्रो दिन। अनि म त मर्निङ हेर्नु यहाँ यो भयो दैलुङ नासा। त्यो साइडबाट चाहिँ यस्तो देख्दो रहेछ है। अनि यो सब छ नि, यो सब भैँसी र गोरुहरू चाहिँ हाम्रो जोमाया दिदीहरूको चाहिँ रहेछ है। उहाँहरूको गोठ चाहिँ तल झारेको रहेछ है। अनि कस्तो अचम्म लाग्यो भन्दाखेरि हाम्रोतिर त्यो कोदो पिटेर हुन्छ नि त्यसलाई, अनि त्यो धुलै बनाउँछ, पिठै बनाएर त्यो छानेर हामी त जलाइदिन्छ है। यतातिर त गाई बस्तुले खाँदो रहेछ हौ है, कि मैले बिर्स्या हो र? मैले त जला जस्तो लाग्छ, हामी त प्रायः त आगो लगाइदिन्छ है, मलाई त्यस्तो लागेछ। यतातिर चाहिँ गाई बस्तुले पनि खाँदो रहेछ कि। अनि कस्तो क्युट क्युट बाछा छ यहाँ, कति धेरै रहेछ क्या तर है। लुक, एउटै घरमा यति धेरै छ। अनि हेर्नु है गाउँको भ्यू चाहिँ यस्तो छ, पुरै डाँडै डाँडाको, डाँडै डाँडा भन्दा डाँडामै हो कि यो, डाँडामै रहेछ कि गाउँहरू चाहिँ। अनि पुरा यस्तो ढुङ्गाहरू चाहिँ, ढुङ्गाहरू यस्तो, म चाहिँ ढुङ्गामाथि बसिरहेको छु। यस्तो ढुङ्गाहरू चाहिँ प्रत्येक घर जस्तोमै छ कि, पुरा त्यो खोलाको बगरतिर हुँदैन हो त्यस्तै रहेछ कि है। मैले चाहिँ फर्स्ट टाइम आएको नि त, अनि यस्तो मैले राम्रोसँग घुमेको थिइनँ, हेरेको थिइनँ, अनि कस्तो देखिन्छ भनेर यतापट्टि आएको त। अनि गाउँ चाहिँ यस्तो देखिँदो रहेछ। लुक, रमाइलो पनि देखायो। उहाँ पनि दिदी हुनुहुन्छ, मैले दिदी नै पर्छ है। यहाँ माथि चाहिँ गोठ छ, गोठ हेरौँ ल, गोठ हेर्न जाऊँ है के कस्तो हुन्छ। आज चाहिँ दैलुङ गाउँ चाहिँ एक्सप्लोर गर्ने हो, फर्स्ट टाइम आएको, नघुमी त जाँदै जाँदिनँ होइन। अनि तपाईँहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। अनि लास्टसम्म चाहिँ भिडियो अवश्य पनि हेर्नु है, जे जस्तो भयो नि साथीहरू। अनि ल अब के कस्तो छ म हेर्न जान्छु है। यहाँ गोठ छ कि गोठ। ल यही हो दैलुङ नासा। क्या मजाले खाइरह है, नगरिदियो। अरे मेरो इलाकामा के आता है रे भन्यो यसले। लाइन लाएर आएको। कति धेरै रहेछ त तपाईँहरूको, तपाईँहरूको मात्र कति धेरै त। आमा, कस्तो क्युट बाछा। हजुर, ए अन्त कस्तो क्युट क्युट, कति धेरै रहेछ। पानी नै निकालेको। ल मेरो भिडियोमा हाई भनिदिनु नि त, हेलो भनिदिनु, हेलो। है हामी चाहिँ यहाँ माथि गोठ छ कि गोठमा जानु लागेको है। यतातिर त धान धेरै हुन्छ, अनि त्यत्रो वस्तु छ, अनि के खुलाउँछ त नि पछि त हुन त अहिले मात्रै त हो नि घाँस नपाउने बेलामा होइन, पछि घाँस पाउने बेला त माथि लान्छ होला नि। लु
विकासी धान चाहिँ हामी रोप्दैन कि, धान धेरै हुँदैन, परालको लागि भयो नि त्यो पहिलाकै धान रोप्छ कि।
अब विकासी धान चाहिँ सानो उस हुन्छ नि त है, छोटो हुन्छ नि त, परालै पाउँदैन। सबै हो,
यो सबै त्यो सबै हो,
सबै हो।
उता नि छ एक पराल टाउको उक्काले डाँडो हुन्छ, फेराले हुन्छ।
नलगाउनु जाडो हुन्छ भित्रपट्टि।
लगाएपछि यस्तै हो, पाइन्ट लुङ्गी लाउनेलाई थाहा हुन्छ, बटारे बटारे गर्छ अनि माथि उठाउँदै हिँड्दै मन त्यही हो है। ल यो है गोठ। अहिले जाडो समय चाहिँ माथि बस्न सकिँदैन, अनि त्यही भएर चाहिँ तल झारे हान्छ। यहाँ त भैँसीको मात्रै रहेछ है। हेलो,
हेरेको।
यिनीहरूको आँखा राम्रो लाग्छ क्या मलाई त। कति धेरै है तर, 1 2 3 4 5 6 7वटा रहेछ।
एउटा पोहोर त्यहाँ भिरबाट खसेर मऱ्यो।
मऱ्यो।
त्यो नि नत्र भ्याउँथ्यो कि।
खै त भयो गोरुको होइन, गाईको ए
गाईको त सबै उस गरिसकेछ कि।
गोरुको बच्चा हुन्छ
उता त ल गोरु के अरे गाईको त ऊ सानो त्यहाँ ऊ तिनीहरू भयो उ त्यो माथि चरिरहेको क्या।
कस्तो होला, म त गोरुको बच्चा पो भनेछ। अनि उ त्यो उसको कस्तो राम्रो रहेछ, झन् छिप्रे राम्रो हुन्छ।
यहाँनिर भाँडा छु कठे
के भन्छ अरे यसलाई?
कठे भन्छ।
कठे। कस्तो बाक्लो हुँदो रहेछ त। काठको त होला नि, काठको त हुन त हुन्छ। मलाई भन न, म त ठेकी मात्रै, ठेकी त थाहा के अरे।
ठेकी हो, ठेका भन्छ कि।
अँ ठेकै त हो नि है। यता चाहिँ कठे भन्छ।
ए कठ्या भन्छ यसलाई, कठ्या।
ए कठे ठेकी त अर्को।
कठ्या भन्छ क्या। ठेकी अर्को त्यो ढक्कन लाउनेवाला क्या त्यो भन्छ।
अँ दुईजना। गाउँ त कस्तो राम्रो देखियो नि।
रमाइलो छ नि तर है।
अँ ठ्याक्कै एउटा आँगनदेखि अर्को आँगन पुग्ने रहेछ के गाउँ चाहिँ। एउटा आँगन गयो ठ्याक्क अर्को घर आइपुग्यो। हाम्रो घर चाहिँ झन् तल माथिपट्टि दिदीको घर माथि, हाम्रो तलपट्टि ठ्याक्कै रहेछ है, नजिकै। गाउँघरतिर त्यस्तो हुन्छ कि मजा हुन्छ। केरा पाक्यो
पाकेर हुन्छ यो बोटमै पाक्छ नि त, भोगीबाट कस्तो मिठो हुन्छ।
यो त हजारी केरा होला।
ए त्यो त अस्ति बर्खामा त सबै पाकेर प्ल्याप्पै भइसक्यो।
हो हजारी केरा हो। अँ
म त उसो म चाहिँ
प्याजको बेर्ना नि रोपेको ओसरेको। ए चमारहरू त कस्तो राम्रो भएछ त।
मुला छ वा ओ वा त्यसो हिजो बेलुका भइसक्यो सबै खाइदिइसक्यो,
भयो नखाने म त। ए अनि त्यो सबै खाइदिएछ त।
खाइदिएछ त
मुला डाँड मात्रै झन् केलाउनै परेन।
यहाँ।
गाउँ चाहिँ ठ्याक्कै कस्तो हो नि, डाँडै डाँडाको अरू गाउँै नदेखिने है धेरै।
डाँडा सानो सानो
हाम्रो माथि नि त्यस्तै त हो नि, माथि नायुङमा देखिँदैन कि एउटा डाँडा भित्ता भित्ता छ के अरे, त्यति देखिँदैन।
यताबाट जाने है मिसेले। नायो भने घले गाउँ भन्दा नि अलिकति माथि होइन त।
अँ घनपोखरा घनपोखरै भन्छ, घनपोखराकै हो।
गनपोखरा नि दुइटा छ है।
तर मलाई त गाउँतिर रमाइलो लाग्छ बजारमा भन्दा त, गाउँतिर अलि बढी रमाइलो लाग्छ। ए मोबाइल हेर्नु नि पर्दैन, भिडियो हेरेर बस्नु पनि पर्दैन, काममै व्यस्त हुन्छ नि त है। टाइम गएको थाहै पाउँदैन अनि मजा लाग्छ। लु अब हामी गाउँ डुल्न जान्छौँ। यो डाँडापछि अर्को संसारै छैन जस्तो लाग्ने कि है। हजुर बाजु, हजुर बाबु छ। ल गाउँ चाहिँ यही हो, यहाँ चाहिँ यस्तो मकै माइत माथि घनपोखरा। हजुर ल है, मेरो यो मेरो होइन गाउँ चाहिँ यस्तोको रहेछ कि, गाउँ चाहिँ सानो रहेछ। ल यो हाम्रो कान्छा मामाको घर आइपुग्यो, दुलाको घर यो पनि फेरि कान्छा मामाहरूको घर हो। ए यहाँ त डिगी रहेछ, मलाई त थाहै थिएन। ओइ कस्तो क्युट रहेछ त, क्युट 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 होइन क्युट, तिमी त कस्तो क्युट रहेछौ। हा ढिकी, यहाँ ढिकी रहेछ ऊ जमानाको। मैले ढिकीमा नि कुट्न आउँछ। को जोडी त कस्तो मिठो कलर हो त यो त। तिम्रो कलर मलाई देऊ। अँ रहेछ जामले, तिम्रो कलर मलाई देऊ। होइन यसको कलर र मेरो कलर त एउटै देख्छु त म, ब्राउन ब्राउन। ल जा ल दुधी पसलाभरि रहेछ यहाँ हाम्रो फुपू घर।
यस्तो ल निकाल्नु दिदी, कति धेरै हो दुध नि, यत्रो हुँदो रहेछ एक दिनमै, एक बिहानमै।
सोनाहरू
आज चाहिँ त्यो पनि धेरै थियो।
घिउ र उस्तो बेसरी निस्किन्छ होला,
झुरा धेरै आउन आज
धेरै आउन।
लेखाउँदा त्यसरी आउने थियो, अलिअलि ग्यास
यो बेसरी सुकाउनु होला नि त। ए म खाइसक्यो, भयो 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 भयो।
खानु अलि खानु।
कतिचोटि खाने त म, कतिचोटि खाने त होइन? उसरीको क्या।
छैन औ सर छैन।
हजुर हस् हस्।
तिन पाती पाक्छ यहाँ।
3 पाथी।
अहिले
ओ कत्रो ठुलो डेप्चीमा आमा। खाना खाने ठाउँ चाहिँ यो है। भेडा त तपाईँको नि भदिनी पर्यो होइन?
नातिनी तपाईँको नातिनी त हो त यो।
नातिनी? ए अन्त है। अँ बाबु तिम्रो छोरी हो।
छोरी हो बाबु तेरो।
बाबु छोरी कति ठुलो रे, कस्तो क्युट छ भनेको यत्रो सानो।
हेलो छोरी भन्नु।
हेलो हेलो, ल उठा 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 सानो उठा, कति क्युट छ भने इटु इ पुन्टी छ पुन्टी। टुकुर टुकुर हिँड्छ भने कस्तो माया, कस्तो कस्तो क्युट लाग्ने नि। ओए नाच्दै गयो। ल हुन्छ दाइ, रमाइलो गर्नु पाएन है, के गर्ने। ल ल भयो भयो, बसी बसी आउँछ अरे। यहाँ चाहिँ टिका लगायो।
आमारी
रिचमे पार्टीको पैसा सबै यो दिदी बहिनी रिचमे पार्टीको है।
बाजु।
आशिष दिन्न
आयुष्मती भव, दीर्घ आयु सुख भव।
अमेरिकाको डिबी परोस्।
अमेरिकाको दिदी सधैँ राम्रो राम्रो होस्।
ए भयो, त्यो कहाँ तल लाग्यो।
धनी
हाम्रो यहाँ छ 600 600 जिस्काएको है। सुभाष हो मेरो भान्जा। हामी चाहिँ दैलो बजार भर्खरै टिका लगाएर आएको। अनि यहाँ चाहिँ यस्तो रहेछ कि दैलो, यहाँ फोटो खिच्न आएको है। तर सानो राम्रो है, सानो राम्रो। अब यसलाई के भन्छ? गुम्बा होइन कि यो हो यो रे, यस्तो पो होइन ल। कस्तो नआएको क्या मुखमा मलाई आउँछ क्या आउन त, तर भन्न नसकेको नआएको क्या। के अरे डाँडा, मलाई कस्तो भन्न नआएको। ल अब हामी चाहिँ यहाँ फोटो खिच्छौँ है, अरू त्यस्तै हो। डाँडै डाँडा कस्तो राम्रो यार। गाउँघरतिर आउनुको मजा छुट्टै हुन्छ। आज त खासै रमाइलो छैन, भरे चाहिँ अहिले एकछिनमा त्यो थिएटर के अरे नाच्छ होला, त्यति बेला रमाइलो हुन्छ। अहिले चाहिँ टिका लाउने त्यस्तै गरिराखेको छ, टिका लाउने दान दिने त्यही त हो। अनि पैसाहरू दिने त्यही त। अब त्यो चलिराख्यो है। हामी चाहिँ बोरिङ फिल भएर म चाहिँ यहाँको फोटो खिच्न फोटो खिच्छु ल।
स्याबास।
ल ल गुड यस। यसलाई चाहिँ मनी भन्छ अरे। मैले चाहिँ कस्तो अघि नाम नआएको है, यो त देउराली होला भनेको त मनी रे मनी।
बाबु
ल यो पनि ढुङ्गामाथि बनाएको है। लु आइज ए रूपसाङ, ल ल अब बुजुहरू जान्छ, दाइहरू जान्छ, अब जा बाई बाई भनिदेऊ ल। ल अब हामी जान्छ, बाई बाई। बुजु चाहिँ सन्चो भएन आज अलि, अनि त्यही भएर बुजु चाहिँ आज फर्किहाल्छ, म चाहिँ भोलि बिहान फर्किन्छु। सो त्यही हो, फरक त केही छैन, आज र भोलि घर जान्नमा। म भोलि बिहान चाहिँ जान्छु, बुजु चाहिँ आज जान्छ। मलाई चाहिँ अलिक विषय भएन कि। ल हामी चाहिँ खाजा खान थाल्यौँ है। उहाँ हेर्नु मेरो साइनो कस्तो ठुलो, उहाँ चाहिँ मेरो के पर्ने रे, मेरो छोरी पर्ने है।
छोरी छोरी
म त मान्छे सानो। धन्यवाद।
छोरी।
अनि यहाँ भान्जी, यहाँ नन्दा, अर्को पनि नन्दा, उतापट्टि छोरा, सब मिलेर चाहिँ खाजा खान लगाइरहेको छौँ होइन। यस्तै हो, मान्छे सानो साइनो भने एकदम ठुलो छ मेरो चाहिँ, के गर्नु। ल कुन
तिमीहरू जाऊ, म त मजाले म त बसेको
तिमी त मादलले हुने हो, मादल गुरु पनि हो। ल गाउ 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 उनीहरू म त लुङ्गे मैया मादिको, म त लुङ्गे मैया मादी। पल्लारे साइनाले गाइदेऊ ल। हत्तेरीका साइलेरीमा मलाई पल्लारे साइनोले, पल्लारे साइनोले। ए ढले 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 ढले, भुइँचरो आयो, भुइँचरो आयो, ढले ढले ढले। चिल्लर पार्टी प्रो।
राम्रो हुँदैन, राम्रो हुँदैन, राम्रो हुँदैन, राम्रो हुँदैन, राम्रो हुँदैन,
यता हो, यता।
राम्रो हुँदैन, राम्रो हुँदैन, राम्रो हुँदैन, राम्रो हुँदैन।
भयो, यतिको रमाइलो चाहिँ हुनुपर्छ बिहेमा। दिदी बहिनी सब नाचे यसरी रमाइलो होइन। कालो लुङ्गी लाउने चाहिँ लुङ्गी यो टोली चाहिँ सब दिदी बहिनी हो है, दुलापट्टिको। रमाइलो हुन्छ। फोटो सेसन भइयो। अब कति धेरै है, छोरी बुहारी मात्रै यति धेरै हुन्छ है। लुजामा अब छोरी बुहारी मात्रै यति धेरै भइसक्यो है। अब चाहिँ हामी कता कता लु लु भयो भयो ग्रुप फोटो। ग्रुप धेरै भएपछि यताको नपुगे उताको छल्लिन्छ, उताको मिलाइ यताको छल्लिन्छ, मोबाइलमै आउँछ। लु जाम अब, जाम जाम जाम।
गो साद्रा मुरी खेदा याली माते बढीमा बढीमा तेरो टिबे क्योरे निरो सोरो ट्याजे आबिदो बनी बासा आबिदो बनी बासा बाह्रै डाँडा पानी गोताला माया मर्यो भने यो जोबन कहाँ जाला।
बाहिर बाहिर आएन है, भित्र बाहिर भित्र बाहिर बाहिर। उयो उसान गयो, निस्क्यो। ए उनी गयो है, ल बाहिर यहाँ गएर बस उसान प्लिज। ल है, भित्र बाहिर। उयो यो नानी आउट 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 आउट। ल है, भित्र बाहिर। ल तिमी पनि गएर उता भित्र बाहिर भित्र भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर बाहिर भित्र बाहिर भित्र बाहिर बाहिर भित्र मऱ्यो। ल न्यानी गयो है, आउट है। भित्र बाहिर भित्र बाहिर भित्र। ल भित्र बाहिर भित्र इन। गयो, जित्यो। कान्छीको नाम के हो? वर्षाले जित्यो है विनर। ल ताली पिटाउ ल सबैले। सार्वभौम फैलिएका मेची महाकाली। मिस्टेक गर्ने यहाँ।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगत स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, आज हामी राष्ट्र हाम्रो जय
जय जय नेपाल।
मम्मी
सकिएन तिमीले भनेर सय थुङ्गा नि गाए। अब के गाउने, के गाउने त? नमस्ते गर्ने। ल नमस्ते। ओ रमाइलो हौ, बच्चापाटीहरूसँग नि एकछिन रमाइलो गरियो होइन। आजको दिन चाहिँ यता त्यता गर्दा लास्टै चिसो, हे भगवान, हात मेरो फ्रिज भइसक्यो होला, यति चिसो खायो यहाँको। ए है ल त्यसो गर्नुहुन्न। लु अब चाहिँ हामी खाना खानतर्फ लाग्छौँ होला। हामीले त बिहानको भात अहिले बेलुका खान थाले हम, के गर्ने, रमाइलो भएपछि मान्छेले खाना नपाउँदो रहेछ है। त्यही हो।
छु भनेर जाने मान्छे अवस्था यस्तो छ हेर्नुहोस्।
मोजा लगाएर हो,
अनि रोम विषयमा भीम खाने त मोजा मात्रै
आफूलाई हो,
मोजा फुस्केको हो के?
फुस्क्या हो, यहाँ पनि लाल लगाएर
ल आफै लगाएको हो।
आफू लगाएको रे बिचरा। ओ आम्मै, मम्मीको मोजा होला नि उसले लगाएको हो है।
यो मोजा नि कसको, आमाको होला?
मम्मी मोजा उसले लगाएको पुरा होइन। ऊ दुइटा दुइटा मोजा लगाएर हिँड्यो यो क्युटी पाइले, लाल लगाएर अझ टोपीले मुख छोप्छले।
होइन, केटी मान्छे त यस्तै हो क्या यो बदमास। कसले न्युङ्गा होला तर आमालाई मोजा कोचै खरिदले ल काइदा
आम्मै नि सानो,
ल जुजु गरिदेऊ, जुजु गरिदेऊ।
आम्मै
अम्मे ल ठुलो ठुलो नि।
ल मलाई सानो ल ल जी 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 गर बच्चा जी गर।
ए बजेर ल बजेर जुजु गरिदेऊ ल।
आमा भाग्य माने
ल फेरि यहाँ जु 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 जु
मैना आमा ऊ खुट्टा आ म यहाँ म बसिरहेको त त्यति गाह्रो जी गर्दो रहेछ नि।
अझै अझै
दिउ
गयो अर्का। अन्तिम दिन
सक्यो हाम्रो बिहा,
सक्यो। Happy happy ending,
सबै बिहा सकाएको खुसियालीमा सबैभन्दा लास्ट भात हाने हामी होला। लु हाम्रो बिहा सक्यो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब सक्यो, के गर्नु, बाई बाई बिदाई गर्नु। ल thank you for watching and आजको मेरो चाहिँ भिडियोहरू चाहिँ यति नै थियो। चाहिँ मेरो भान्जी पृथ्वी अनि त्यसपछि ल्याएर अब चाहिँ हामी बिदा हुन चाहन्छौँ।
bye bye.
मैले चाहिँ यो जाडो भएर बाबुको टोपी लगाएको।
फर्स्ट अनि आज बिदा, अनि त्यसपछि लागेर कस्तो त्यसपछि मात्रै भन्नु आउँछ, यस्तो को कोलाई भन्न आउँछ ल भन्नु ल, कमेन्ट गर्नु ल। सो मेरो भिडियोमा यति नै थियो। हेर्नुभयो होला के कसो भयो, कुनै र कुनै के के भइहाल्यो होइन। आजको दिन चाहिँ यतिकै नै बित्यो। बिदा हुन चाहन्छु। Thank you for watching and don't forget to like, share, comment and subscribe. Bye bye.